सबैलाई मेरो नमस्कार। म सावित्री देवी न्यौपाने र ज्येष्ठ नागरिक युट्युब च्यानल सञ्चालक र तपाईहरूलाई सर्वप्रथम म यस कार्यक्रममा स्वागत गर्न जाँदैछु र आज तपाईहरूमाझ मैले नयाँ जानकारी ल्याउने क्रममा अत्यन्त अनुभवी साहित्य मनकी धनी व्यक्तित्व रहनुभएको छ। उहाँलाई तपाईहरूले देखि नै रहनु भएको छ। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न जाँदैछु। हार्दिक स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
हजुर नमस्कार।
तपाईँलाई म यस अनुरोध गर्दछु कि आफ्नो परिचयसहित आफ्नो पेसा र त्यसको स्थानमा रहेर हाम्रा अग्रज ज्येष्ठ नागरिकप्रतिको धारणा प्रष्ट पारिदिनुहोस् न।
हजुर धन्यवाद। नमस्कार, म निर्मला अधिकारी बस्नेत, स्थायी ठेगाना झापा, अस्थायी ठेगाना काठमाडौँ कोटेश्वर। हाल म शिक्षक पेसामा आबद्ध छु। मेरो रुचिको विषयको साहित्य अन्तर्गत ज्येष्ठ नागरिक सम्बन्धी शार्दूल विक्रीडित छन्दमा मैले एउटा कविता तयार पारेको छु, जुन यस प्रकार छ। यहाँ वाचन गर्न लागिरहेको छु। हजुरहरूको प्रतिक्रियाको पनि अपेक्षा गर्दछु। हुन्छौँ है सब वृद्ध यो जगतमा, हेला नगर्ने गरौँ, हुर्काए कति दुःखले नि तिनले, माया र आशा भरौँ। लामो त्यो पलको विशाल मन त्यो खारिन्छ चारैतिर, बुझ्दैनन् कसले लगाव तिनको सन्तानको खातिर। सारा सृष्टि बुझेर वृद्ध घरमै नैराश्य बन्छन् किन, चिन्ताको भवमा नपार जनले पल्टिन्छ आफ्नै दिन। चोटै चोट सही बसेर जिउँछन् ती वृद्ध आमा बुबा, इच्छा होइन बुढो हुने प्रकृति हो यस्तै छ संसारमा। भन्दो हो मनले बसौँ सुखसँगै, आओ सहर सही दिन, बाँचुन्जेल खुसी बनाई थलमा पीडा नपारौँ क्षण। भोगेका दिनको कथा छ नजिकै, व्यथा छ नौलो झनै, छानेका चिजको दूरी छ पर नै, कस्तो छ त्यो ठाउँ नै। वृद्ध आश्रम होइन बस्न तिनले, आफ्नै घरैमा परोस्, भावी सन्ततिले गरुन ममता, यस्तै सधैँ नै चलोस्, यस्तै सधैँ नै चलोस्। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद, अत्यन्तै मनै छुने कविता सुनाउनु भएकोमा।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरसँग भेटघाट भएर यति भन्न पाइयो, धेरै खुसी लागेको छ आज मलाई।
धन्यवाद।
हजुर।